राम नाम गाइरहनु होला, पटक पटक पाइँदैन यो झोला। राम नाम जप्ने हो जहिले नि, दुःख विपद आउँदैन कहिले नि। नमस्कार, जीवन दर्शन टु युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। समादरणीय दर्शकवृन्द, जीवनका विभिन्न आयामहरू र परिवेशहरूमा आधारित हामीले जीवन दर्शन टु युट्युब च्यानलबाट विभिन्न किसिमका भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगतै गराउन चाहन्छौँ। र विशेष गरिकन आज हामी चैत्र शुक्ल नवमी अर्थात् रामनवमी पर्वको विषयमा सानो एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। आशा छ यहाँहरूले अन्तिम समयसम्म पनि हाम्रो यो भिडियोलाई अवश्य पनि हेर्नुहुनेछ। वास्तवमा रामनवमी पर्वको महत्त्व र हिन्दू दर्शन र परम्परामा यसका विभिन्न किसिमका विशेषताहरूको विषयमा पनि आजको भिडियो सामग्रीमा हामीले केही कुराहरू समेट्न लागेका छौँ। वास्तवमा राम मर्यादा पुरुषोत्तम रामको महिमा हाम्रा धर्मशास्त्रले जति वर्णन गरेका छन्, हाम्रा व्यावहारिक जीवनमा पनि कुराहरू अत्यन्तै लागू भइरहेका कुरा यहाँहरूलाई सर्वविदितै भएको छ। र विशेष गरी भगवान विष्णुले लिएका विभिन्न अवतारहरूमध्येमा एक अवतारको नाम हो राम अवतार। र त्रेतायुगमा भगवान रामले दशरथ र कौशल्याको कोखबाट जन्म लिनुभएको प्रसङ्ग यहाँहरूलाई अवगत भएकै छ। र सौतेनी आमाको वचनलाई शिरोधार्य गर्दै राजा दशरथले जुन किसिमको वाक्य बोल्नुभयो, तब रामले वनमा गई मुनि भई सदा यहीँ भरत बसी राज्य गर्नु भन्ने पिताको जब सुन्न पाया, आज्ञा हुनाले वन जान आया, आज्ञा हुनाले वन जान आया भने जस्तै रामले 14 वर्ष वनवास जानुपर्ने प्रसङ्गका कुराहरू पनि, किनभने एउटा सन्तानले, एउटा असल सन्तानले आफ्ना पिताका आदर्शहरूलाई, पिताले सिकाएका नैतिकताका पाठहरूलाई कहिल्यै पनि भुल्न सक्दैन। त्यसकारण भरत रामले जसरी आफ्ना पिता दशरथले जुन कुरालाई बताउनु भयो त्यो कुरालाई उहाँले अवश्य पनि 14 वर्ष वनवास जानुभयो। यी प्रसङ्ग त यहाँहरूले रामायणमा पनि भगवान् रामका कुराहरू धेरै जानकारी दिइसक्नु भएको छ। र आज विशेषतः हामी चैत्र शुक्ल पर्व, रामनवमी पर्व र यही तिथिको दिन भगवान् श्री रामचन्द्र भगवान्ले यो धरतीमा जन्म लिएको विशेष दिन हो। र आजको दिनमा विशेष गरिकन अयोध्यामा अत्यन्तै उत्सव थियो, अत्यन्तै खुसियाली थियो। दशरथको घरमा अर्को नयाँ खुसियालीको सुरुवात भएको यो दिन भगवान् रामचन्द्रले यो धरतीमा जन्म लिनुभएको विशेष दिन हो। र रामचन्द्र भन्ने बित्तिकै मर्यादा, मर्यादाको अर्थ के हो त भन्दा कर्तव्य पारायणता। जतिसुकै जीवनमा विघ्न बाधा र अप्ठ्याराहरू आए तापनि यदि हामीले पनि जीवनमा यी विघ्न बाधाको अगाडि हामीले आफ्नो कर्तव्यलाई र आफ्नो आदर्शलाई पालना गर्न सकेको खण्डमा जीवन पक्कै अर्थपूर्ण बन्न सक्छ। र वास्तवमा सीताहरणका प्रसङ्गहरू पनि हामीले महाभारतमा वर्णन गरेका छौँ। यो सन्दर्भित कुरा हो। रावणले पनि सीतालाई प्रेम गरेर हरण गरेको थियो अनि रामले पनि सीतालाई प्रेम गरिरहनु भएको थियो। तर प्रेमको प्रकार र परिभाषा पक्कै फरक हुँदो रहेछ। किनभने जस्तोसुकै जटिल अवस्थामा पनि रावणलाई होइन, सीताले रामलाई प्रेम गरिन्। प्रेम मनबाट उद्भूत हुने चिज हो, प्रेम आत्माबाट आविर्भाव हुने वस्तु हो। त्यसकारण प्रेमलाई हामी यति सतही ढङ्गले व्याख्या गर्ने जुन परम्परा छ त्यो परम्पराभन्दा फरक ढङ्गले बुझ्न सकेको खण्डमा अझ प्रेमले न्याय पाउनेछ, अझ प्रेमले एउटा सद्मार्ग प्राप्त गर्नेछ भन्ने प्रसङ्गहरू पनि यहाँहरूलाई बताउँछौँ। र रामनवमी भगवान् राम जस्तै हामी पनि आदर्श अनि कर्तव्य बोध अनि एउटा सन्तान भएर जन्मेपछि मातापिताका आशीर्वादलाई, मातापिताको आदर्शलाई पक्कै पनि शिरोधार्य गर्नुपर्छ भन्ने सन्दर्भ बुझाउनका लागि पनि रामनवमीको यो विशेष महत्त्व रहेको छ। र विशेष त चैत्र महिनाको शुक्ल पक्ष अर्थात् नवरात्रको यो विशेष दिन हो रामनवमी। र आजको दिन भगवान् रामलाई पूजा गर्नाले, सेवा गर्नाले, उपासना गर्नाले, भगवान् रामको गुण गाउनाले, यश गाउनाले अनि राम भगवान्का भजन कीर्तन र सङ्कीर्तन गर्नाले पनि हाम्रा जीवनमा आएका अप्ठ्याराहरू, जीवनमा पर्न सक्ने सम्भावित दुःख कष्टहरू र बेचैनहरूबाट पनि हामी अवश्य पनि मोक्ष प्राप्त गर्नेछौँ। र यो विशेष दिनमा बिहानै उठेर नुहाई धुवाई स्नान गर्ने, भगवान् रामलाई सकेका पञ्चोपचार षोडशोपचार भन्छ हामी, सकेका सम्पूर्ण सामग्रीहरूले विधिविधान सम्मतले पूजा गरेर भगवानको व्रत बसेको खण्डमा पक्कै पनि यहाँहरूको पनि जीवन अर्थपूर्ण हुनेछ। र आज हामीले विशेष गरी काठमाडौँको कपनमा अवस्थित भगवानको यो रामचन्द्र भगवानको यो दिव्य मन्दिरमा, यो देवस्थलमा हामीले दर्शन गर्ने सुवर्ण अवसर प्राप्त गऱ्यौँ। र राम आदौ राम तपो वनादिगमनम हत्वा मृगकाञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम। साँच्चै यस्ता आदर्शवादी व्यक्तित्व र जसले आदर्शलाई स्वीकार गर्यो, जसले कर्तव्य बोधलाई मन बढे आत्मबढे अगाडि बढाउने सत्य बुद्धि लिएर अघि बढ्यो, त्यसका लागि हनुमान जस्ता भक्तहरू पनि त यो संसारमा रहन्छन्। सतभक्ति, सतमार्गी र सही कुराको अनुसरण गर्ने हनुमानको पनि हामीले गुणगान गरेर, हनुमान भगवानको पनि हामीले गुणगान गरेर कहिल्यै पनि हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। किनभने सत्कर्मको हनुमानले जस्तै भक्ति गरेर उदारता गरेर देखाउन सकेको खण्डमा एक न एक दिन हामीले गरेका असल कर्महरूले निश्चित पनि न्याय पाउनेछन् र हामीले गरेका असल कर्मको पक्कै पनि मूल्याङ्कन हुनेछ। र रामनवमी पर्व विशेष गरी देश विदेश जहाँ जहाँ रहनुहुन्छ, यो यहाँहरू सबैलाई यो पर्वको हामीले विशेष जीवन दर्शन टु युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरू सबैलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। र मर्यादा पुरुषोत्तम रामको जीवन जस्तै अप्ठ्याराहरूसँग लड्न सक्ने अनि दुःखहरूबाट विचलित नहुने अनि जीवन भनेकै दुःख, सुख, हाँसो, खुसी, रोदन अनि ऐश्वर्यको एउटा प्रतीक हो। यसलाई हामीले सादृश्य ढङ्गले अगाडि बढाउन सकेको खण्डमा जीवन अवश्य पनि परिपूर्ण बन्न सक्नेछ भन्ने सन्देश पनि आज हामीले भगवान् रामको जीवनबाट सिकेका छौँ। पाएर पनि कुनै पनि कुरालाई पाउँदैमा त्यो कुराको मूल्य हुन्छ भन्नुभन्दा पनि पाएर त्यो वस्तुलाई कति जोगाउन सकियो, त्यो वस्तुलाई कति संरक्षण गर्न सकियो, कति आफूले न्याय गर्न सकियो, त्यो चाहिँ अझ बढी महत्त्वपूर्ण हुन सक्छ। र रामचन्द्र भगवानको यो विशेष जन्मोत्सवबाट यहाँहरू सबैलाई अष्टचिरञ्जीवी भगवानले पनि आफ्ना जीवनमा पनि कल्याण प्रदान गर्नुहोस् र हनुमान जस्ता साधकी भक्तहरू यो संसारमा सत्कर्मका लागि युगौँ युग जन्मिरहनेछन्। एक युगमा मात्र होइन, हरेक युगमा यस्ता सत्मार्गी भक्तहरूको पक्कै पनि जन्म हुने पूर्ण रूपमा हामीले विश्वास लिएका छौँ। र कपन स्थित भगवान रामचन्द्र भगवानको यो देवस्थलबाट यहाँहरू सबैलाई पुनः स्मरण गर्दै रामचन्द्र आज विशेष रामनवमी भगवान रामको विशेष जन्मदिनको उपलक्ष्यमा यहाँहरूका घर घरमा राम जस्तै सच्चरित्र व्यक्तित्वहरूको जन्म रहोस्, राम जस्तै असल र आदर्शवादी पात्रहरूको जीवनमा एउटा समूल उदय होस् र अन्याय अत्याचारीहरूको अन्त्य होस् र दुःखका अप्ठ्याराका बादलहरू आफै हटेर एउटा सौन्दर्यमूलक जीवनको सुरुवात होस् र उज्यालो दिनको पक्कै पनि प्रारम्भ होस्। यही हामी शुभेच्छा र सद्भाव दिन चाहन्छौँ। जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यहाँहरू सबैलाई विशेष शुभकामना व्यक्त गर्दछौँ। र अन्तमा यहाँहरूले यदि हाम्रो जीवन दर्शन टु युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हामी अवश्य पनि यहाँहरूलाई आग्रह गर्दछौँ, यस युट्युबको सर्च बारमा गएर JIVAN space DARSHN space 2 अङ्कलाई खोज्नुभयो भने अवश्य पनि यहाँहरूले हाम्रो जीवन दर्शन टु युट्युब च्यानललाई पाउनुहुनेछ। अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँहरू नै हाम्रो जीवनको, हाम्रो युट्युब च्यानल जीवन दर्शन टूको आधिकारिकता हजुरहरू नै हो र हजुरहरूको माया र सत्प्रेरणाले नै हाम्रो जीवन दर्शन टु युट्युब च्यानल एउटा निश्चित गन्तव्यमा पुग्नमा पूर्ण रूपमा सफल हुने विश्वास र सद्भाव व्यक्त गर्दै यो साथ, यो सहयोग र सप्रेम यहाँहरूको मायाप्रति हामी पुनः हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्पूर्णलाई पुनः फेरि राम नवमी पर्बको शुभकामना व्यक्त गर्दै जीवन दर्शन टु युट्युब च्यानल परिवार, विशेष गरी भिडियो क्यामेरा सम्पादनमा अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्ने मेरो भाइ सचिनलाई पनि हार्दिक हार्दिक बधाई व्यक्त गर्दै हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैलाई यो पर्वको, रामचन्द्र भगवानको रामनवमी पर्वको शुभकामनासहित हामी आजको यो भिडियो सामग्रीबाट ओझेल पऱ्यौँ। बाँकी सामग्रीहरूमा, बाँकी भिडियो सामग्रीहरू लिएर फेरि यहाँहरू समक्ष पुनः भेट गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि बिदा माग्यौँ। जय श्री राम, जय श्री हनुमान।